मगर संघ मकाउको तेस्रो अधिवेशन सम्पन्न भएको छ। मकाउ स्थित टाउन्सवेल रेस्टुरेन्टमा सम्पन्न उक्त अधिवेशनबाट समाजसेवी रामबहादुर राणा मगरज्यू अध्यक्ष पदमा चयन हुनुभएको छ। मगर संघ मकाउको अध्यक्ष हिरा थापा मगरज्यूको सभाध्यक्षतामा नेपालको तर्फबाट हङकङ तथा मकाउका लागि हङकङ महावाणिज्य दूतावासका महावाणिज्य दूत महामहिम उदय राणा मगरज्यूको प्रमुख आतिथ्य रहेको सो अधिवेशनमा नेफिन मकाउ, तामाङ घेदुङ संघ मकाउ, गुरुङ तमु समाज मकाउ, शेर्पा समाज मकाउ, किराया मकाउ, कियाचु मकाउ, नेवा गुठी मकाउ, एनआरएनए मकाउ, प्रवासी नेपाली मञ्च मकाउ र नेपाली जनसम्पर्क समिति मकाउका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। यसैगरी मगर संघ हङकङका महासचिव रविन्द्र थापा मगर, मगर महिला संघ हङकङकी अध्यक्ष बिनु थापा मगर र मगर संघ हङकङकी सल्लाहकार योगमाया राणा मगरज्यू पनि अतिथिको रूपमा मञ्चमा आसीन हुनुहुन्थ्यो। कार्यक्रममा मगर संघ मकाउ र मगर संघ हङकङका कलाकार साथीहरूले मौलिक सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गर्नुभएको थियो। नवनिर्वाचित कमिटिका पदाधिकारीज्यूहरूलाई प्रमुख अतिथिज्यूबाट खदा एवं नियुक्ति पत्र पनि हस्तान्तरण गरिएको थियो। नवनिर्वाचित कमिटिको विस्तृत नामावली यस प्रकार रहेको छ। अध्यक्ष रामबहादुर राणा मगर, वरिष्ठ उपाध्यक्ष नन्दबहादुर पुलामी मगर, उपाध्यक्ष मानबहादुर थापा मगर, उपाध्यक्ष चित्र थापा मगर, उपाध्यक्ष सुमन पुन मगर, महासचिव डोन थापा मगर, सचिव भरत थापा मगर, सचिव इन्द सारू मगर, सचिव मदन थापा मगर, कोषाध्यक्ष प्रेमबहादुर थापा मगर, सहकोषाध्यक्ष नेक सिन्जाली मगर, सांस्कृतिक संयोजक त्रिपक श्रीस मगर, खेलकुद संयोजक छविन्द्र थापा मगर, युवा संयोजक दीपक श्रीस मगर, व्यवस्थापन संयोजक चन्द्र पुलामी मगर र सदस्यहरूमा राजकुमार राणा मगर, टेकबहादुर रेशमी मगर, मोहन पुन मगर, प्रसिद्ध पुन मगर, मानबहादुर थापा मगर, विशाल राणा मगर, बलबहादुर थापा मगर, ललित पुन मगर, रेशम पुन मगर, सुभाष थापा मगर र युद्धबहादुर थापा मगर रहेका छन्।
मगर संघ मकाउको नाममा शपथ ग्रहण गर्दछु। जय मगर।
सन् 2020मा स्थापित मगर संघ मकाउले यसअघि क्रमशः शमशेर थापा मगर र हिरा थापा मगरज्यूको सफल नेतृत्वमा उत्कृष्ट सामाजिक कार्यहरू गरिसकेको छ। यसअघिको कार्यकालमा उपाध्यक्षको रूपमा निकै सक्रिय राम राणाज्यू तेस्रो अधिवेशनबाट अध्यक्ष पदमा चयन हुनुभएकोमा उहाँलाई हार्दिक बधाई एवं सफल कार्यकालको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।